अब हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। अब राष्ट्रिय सभा सदस्य तथा नेकपा जिल्ला कमिटीका अध्यक्ष, आजका ठुलै विशिष्ट अतिथि आदरणीय व्यक्तित्व शेर बहादुर कुँवरलाई आफ्नो शुभकामना राखिदिनका लागि अनुरोध गरेको छु।
सबै क्षेत्रबाट आएका पाहुनापाती यही कार्यक्रमलाई हेर्नका लागि टाढाटाढाबाट आएका दाजुभाइ दिदीबहिनीहरू, हुर्क्यादेखि हुर्क्याउलीसम्म, भुवो खेल्नेदेखि खेल खेल्नेसम्म सबै कलाकार सबैलाई मेरो हार्दिक हार्दिक अभिवादन छ। हुन त यो लेख्नेको सङ्घ हो, जो कार्यक्रम आयोजना गरेको छ, यहीको मुख्य उद्देश्य भनेको हाम्रो संस्कृति जोगाउने हो। हाम्रो संस्कृति भनेको क्या हो? हाम्रो परम्परा। हामी उहिले खेल्दा छौँ, गाउँदा छौँ, हाम्रा बजाउनेदेखि लिएर सबै संस्कृतिलाई जोगाएपछि हाम्रा ठाउँको पनि अस्तित्व जोगिँदछ। अब हामी खालि बाहिरकै कुरा गरी बाहिरकै गीत गाएपछि हाम्रा ठाउँको अस्तित्व जोगिँदैन। यही गर्नका लागि हाम्रा यी पछाडिका भाइ भतिजा सबैलाई सँग यो प्रयास गरेको छ। म पनि महिनाका एक दिन गोरखापत्रमा अछामी भाषाले लेख लेख्दछु। कहिले साहित्यका बारेमा लेख्छु, कहिले इतिहासका बारेमा लेख्छु, कहिले हाम्रा गीत सङ्गीतका बारेमा पनि मैले लेखेको छु। तमी सबै युवा युवती आइसँग गजल पनि सुनाया, त्यही गजलबाट हामीलाई मनोभाव पनि बनाया, मक्ख पनि बनाया, झल्का पनि लाया, मल्का पनि लाया। यो तम्रो जुन लिएको बाटो छ, तमले जुन काम गर्नका लागि यहाँ सुरुवात गरेको छ, भोलिका दिन पनि यो जिउँदै रहोस्। तम्रा पछाडिका युवालाई पनि यसप्रति नजिक ल्याए। त्यसैले म सबै साथीभाइहरू जो जसले यो कार्यक्रमको आयोजना गरेको छ सबैलाई धन्यवाद दिन चाहन्छु। हुन त हाम्रा आजका ठुलै पाहुना हाम्रा सुदूरपश्चिमकै पार्टीका अघिबाने आदरणीय नेता भीम रावल अझै साहित्यकार हुनुहुन्छ। म पनि उहिले अहिले नाप नाप गीत त भन्दो छेँ। अब हुन त मभन्दा पुराना बुढापाका छन्, म बुढी भन्नु पनि भएन, आजभोलि कुरो भुलिएको छ अहिले। त्यसैले जो काम यही साँपे बगडमा आएर यही साँपे बगडको महत्त्व, यही साँपे बगडलाई अझ उज्यालो बनाउनका लागि, यही साँपे बगडलाई अझै राम्रो बनाउनका लागि साँपे बगडका बारेमा, बुढीगङ्गाका बारेमा, वारिपारीका डाँडाका बारेमा तम्रा लेख्ने कलमले लेख्ने कापीमा दुई अक्षर कोरिजान्। अझ तम्रो यात्रा अगाडि बढोस्, तमी अगाडि बढ्या भन्ने म शुभकामना दिन चाहन्छु। म पनि दुई तिन गीत त यहाँ भन्दै भएँ, भुल्ले पनि नाप नाप त आउँदै रहेछन्। त्यसैले उठाइ लाग्दी, बसाइ लाग्दी, सुपारी खुवाइ लाग्दी, तुमाउ त म खाँदैन सुपारी खुवाइ लाग्दी। उठाइ लाग्दी, बसाइ लाग्दी, सुपारी खुवाइ लाग्दी, तम्रा गजल सुनेपछि दुरुक्क रहिला। लेख्दै रह्या, पढ्दै रह्या, संस्कृति जोगाया, लेख्दै रह्या, पढ्दै रह्या, संस्कृति जोगाया, दुबा जसा उम्रदै रह्या, पात जसा पलाया। पारिउँदाको जैसी बगड वारिउँदाको दन्ना, पारिउँदाको जैसी बगड वारिउँदाको दन्ना, गजलका झजलका लाया वो काठुडा बान्ना। जाउँदो आले वाउँदै पिरो खुर्सानी ऐरागी, जाउँदै आले खुवाउँदै पिरो खुर्सानी ऐरागी, ऐरागी, संस्कृतिलाई जोगाइराखे नभया भइराखी। धन्यवाद।